मेरो सुबिराज स्याङतन छ, राक्सिराङ गाउँपालिका वडा नम्बर 3 छ।
सुबिराज चाङतान भन्नुभयो है। यहाँले अहिले यो प्याज खेती गर्न लाग्नु भएको छ, योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो यहाँ?
पहिला शिक्षण पेसामा थियो सर।
हजुर।
लगभग 6 वर्षको शिक्षण पेसामा थियो। अब बाहिर निस्क्यो भनौँ शिक्षण पेसाबाट।
अब यहाँले अहिले खेती किसान मध्येमा पनि अहिले यहाँले यो प्याज खेतीतर्फ आकर्षित हुनुभएको छ होइन? विशेष गरी राक्सिराङमा चाहिँ गाँजाको विकल्प छैन भनिरहँदाखेरि यहाँले प्याज खेतीलाई चाहिँ किन यो अनुसरण गर्दै हुनुहुन्छ?
यो चाहिँ अब गाँजाको विकल्पको रूपमा यो प्रयोग भएको छ सर। यो परीक्षणको रूपमा पनि मैले लगभग 2 बिघा जति नै यो परीक्षण नै 2 बिघा जति छ। यसले चाहिँ भोलि गाँजाको विकल्प बन्न सक्छ कि भन्ने एउटा उ गरेको छु। यसको चाहिँ के छ भने अब अलिकति बजार राम्रो भएको, बजार राम्रो छ, यसलाई अब कोल्ड स्टोर गर्न सक्ने यो विविध कारणहरूले गर्दा चाहिँ यसलाई फेरि गाँजाको विकल्प पनि बनाउन सक्छ कि भन्ने हिसाबले चाहिँ यो प्याजमा अलिकति फोकस गरेको छु सर।
के छ यसमा चाहिँ अब यहाँले अब यो 2 बिघा क्षेत्रफलमा लगाउनु भएको छ होइन? जनशक्ति चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? यो प्याजको बेर्ना चाहिँ यहाँ आफैले राख्नु भएको कि अथवा कसरी चाहिँ यो व्यवस्थापन गर्नुभएको छ?
प्याजको बेर्ना चाहिँ आफैले राखेको छु सर।
हजुर
आफ्नै नर्सरीमा आफै नर्सरी बनाएर आफैले राखेको छु। अनि यो कामदारको ऊ चाहिँ हाम्रो स्थानीय रूपमा एकदम प्रशस्त मात्रामा पाउँछ।
हजुर
सबैजना गाँजामा मात्रै आश्रित भइरहेको बेलामा पनि गाँजाको प्रतिफल राम्रो छैन। त्यसमा अब त्यो भइसकेपछि यो कामदारहरू एकदम स्थानीय रूपमा प्रशस्त रोजगार नभएको कारणले पनि हुनसक्छ, प्रशस्त मात्रामा पाइन्छ सर।
हजुर। यो यहाँले यो कति लगानीमा चाहिँ यो काम सुरु गर्दै हुनुहुन्छ? अब यसको लागि चाहिँ कोल्ड स्टोरको पनि आवश्यकता पर्छ होला होइन?
हजुर हजुर
अब उत्पादन भइसकेको चिजलाई चाहिँ केही समय चाहिँ यहाँले स्टक गरेर पनि बेच्ने सुरु गर्नुभएको छ कि के छ?
हजुर।
यहाँको भावी योजना चाहिँ कस्तो छ?
यो चाहिँ कोल्ड स्टोरसहित नै गर्ने भन्ने योजना हो सर यो।
हजुर
यसलाई चाहिँ टोटल खर्च लगभग अनुमानितमा यो पहिलो वर्षमा लगभग 3.5 लाख जति कोल्ड स्टोरसहितको खर्च अनुमान गरेको छु।
हजुर।
सायद त्यसभित्र पुग्नुपर्ने हो भन्ने लाग्छ सर।
ए अनि यहाँको केही कनेक्सन केही छ? यहाँले यो तरकारी प्याज चाहिँ उत्पादन गरिरहँदाखेरि बजारीकरणको लागि चाहिँ कस्तो सम्भावना देख्नु भएको छ? यहाँले आँट्नु चाहिँ भएको छ, अब गाँजाको विकल्पको रूपमा पनि यहाँले यसलाई लिनुभएको छ। यसको बजार व्यवस्थापन चाहिँ कसरी हेर्नु भएको छ र यसको सम्भावना कतिको छ?
यसको अब हामीले हेर्ने भनेको अब ठुलो रूपमा आयात भइरहेको छ भारतीय बजारबाट। हाम्रो बजार भनेको नि त्यही हो सर। अब इन्डियाबाट लिएर आउने भनेको त यहाँ नेपालमा नपुगेर लिएर आउने हो। त्यो हिसाबले चाहिँ हामीले जति उत्पादन गरे पनि त्यो नेपालको बजारलाई पुग्ने देखिँदैन।
हजुर
धेरै ठुलो मात्रामा चाहिन्छ। अब मैले एउटा क्यालकुलेसन गर्दाखेरि बीसौँ हजार कट्ठामा चाहिन्छ। यो भनेको हाम्रो 30-40 कट्ठाकोले त खासै यो ठुलो कुरो भएन। एकजना साथी पनि हुनुहुन्छ कालीमाटीमा यो तरकारी व्यवसाय गर्ने, उहाँसँग कुरा गर्दाखेरि जति उत्पादन गरे पनि प्याजको लागि चाहिँ अब ठुलो बजार छ भन्नुभएको छ उहाँले।
हजुर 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 हजुर।
तैपनि हाम्रो यो अब 30-40 कट्ठाकोले चाहिँ मनहरी बजारसम्म पुगिन्छ कि भन्ने आशा छ सर। सायद यसले हेटौँडा पनि पुग्दैन होला, यसले यो मनहरीमै खपत हुन्छ, हाम्रो स्थानीय बजारतिर पनि खपत भइहाल्छ भन्ने आशा छ सर।
ए के छ अरू यहाँको यो प्याज खेती गरिरहँदाखेरि यहाँले आफ्नै जमिनमा मात्रै रोप्नु भएको छ कि अरूको भाडामा लिएर नै रोप्नु भएको छ?
हजुर। यो आफ्नोमा 10 कट्ठा जति मात्रै छ, अरू कोही भाडामा छ, कोही चाहिँ यो गाँजाको विकल्पको हिसाबले भनेर हो कि अब यो जग्गाहरू जुन अहिले तपाईँले रोपिरहेको चाहिँ बाबुलाल स्याङतानज्यू पूर्व वडा अध्यक्षज्यूको जग्गा हो यो।
हजुर
उहाँले चाहिँ यो मलाई निःशुल्क रूपमा तपाईँले गर्नुहुन्छ भने गर्नुहोस् भनेर यो जग्गा चाहिँ निःशुल्कमा उहाँले दिनुभएको छ।
हजुर हजुर।
अरू माथिको प्लटहरू चाहिँ भाडामा छ सर।
ए भाडामा छ?
भाडामा त्यो लगभग 15,000 रुपियाँ दिएको छ, लगभग 12-13 कट्ठा जति छ सर त्यसमा,
ए वार्षिक रूपमा भाडामा लिनुभएको छ।
यो एक सिजनको लागि सर।
ए यहाँको के छ अरू प्लानहरू के छ? प्याज खेती मात्रै हो कि अन्य अरू चाहिँ के के योजना छ यहाँको?
अरू धेरै गरिसक्यो सर, धेरै यो कृषिमा धेरै कामहरू गर्यो।
हजुर
अब धेरै बनाएको अब माछादेखि लिएर बाख्रा पालनको बाख्रा फार्मदेखि लिएर अब तरकारी खेतीहरू, अब यो खुर्सानी 1 बिघाको खुर्सानीसम्म लगाएको थियो, त्यो सबै हेर्दा यो अलि राम्रो भएको हिसाबले अब प्याजलाई धेरै ठुलो स्तरमा बढाउने अर्को सालको अब 50औँ कट्ठाको प्लानिङ गरिरहेको छु, 50औँ 100औँ कट्ठाको हिसाबमा यहाँ यो परीक्षण गरेर अब मनरीतिर जुन जहाँ जग्गा ठुलो छ चितवन साइडतिर जाने भन्ने योजना छ सर।
हजुर। हजुर हजुर।
अब यहीँ फेरि अब भोलि किसानले उत्पादन गरिदियो भने चाहिँ मेरो हिसाब चाहिँ म कोल्ड स्टोर मात्रै गर्न खोजिरहेको छु सर।
हजुर
किसानले उत्पादन गरिदियो भने चाहिँ किसानसँग किन्ने, कोल्ड स्टोर मैले गर्ने भन्ने मेरो योजना हो। अब यो भोलि यहाँको गाउँलेले बुझिदियो भने चाहिँ
हजुर।
गाँजालाई चाहिँ प्रतिस्थापन गरिदिएर कट्ठाको 25-30 हजार 35,000 रुपियाँ एक कट्ठामा उहाँहरूले पाउँदाखेरि, मैले अनुमान गरेको चाहिँ त्यस्तो हो, एक कट्ठामा 30-35 हजार पाउँदाखेरि उहाँले गाँजालाई विस्थापित गरिदियो भने चाहिँ मैले किन्ने छ, बिउ मेरो हुन्छ, मैले चाहेको बिउ राखेर, अब यो जथाभावी बिउहरू प्रयोग गरेर भएन, मैले चाहेको बिउ राम्रो खालको बिउ ल्याएर उहाँहरूलाई दिँदाखेरि उहाँहरूले गाँजाको विकल्पमा प्रस्तुत गरिदिनु भयो भने म एकदम सहर्ष किन्ने।
हजुर
म धेरै यो उसमा खेती भन्दा पनि कोल्ड स्टोर गर्न चाहिरहेको छु सर म वास्तवमा।
हजुर। पालिकाबाट के छ समन्वय सहकार्य, पालिकाबाट चाहिँ सहयोग, वडा सरकारबाट चाहिँ सहयोग के छ यहाँलाई यो काम अगाडि बढिरहँदाखेरि? शिक्षण पेसाबाट पनि बाहिरिनु भएको छ र अहिले किसान हुँदै अब व्यवसायतर्फ उन्मुख हुँदै हुनुहुन्छ। पालिका र स्थानीय तहबाट चाहिँ के छ यहाँलाई सहयोग?
अहिलेसम्म मैले मागेको छैन सर। यो पहिला चाहिँ म आफै गर्छु भन्ने कुरो गरेको छु। अनि अलिकति यो कोल्ड स्टोरको उसमा चाहिँ कोल्ड स्टोर यो खेतीमा चाहिँ म अहिले तत्काल माग्दिनँ सर होइन।
हजुर
यसको लागि चाहिँ म आफ्नै त व्यक्तिगत खर्चले गर्छु। कोल्ड स्टोरको बेलामा चाहिँ यो फाइनहरू जालीहरू किन्नुपर्ने बेलामा चाहिँ अलिकति गाउँपालिकासँग पनि अनुरोध गर्ने भनेर लागिरहेको छु।
हजुर हजुर हजुर
यो विषयमा चाहिँ मैले वडा अध्यक्षज्यूलाई सबै कुरा भनेको छु। योभन्दा 3 दिन अगाडि लाउने बेलामा वडा अध्यक्ष आफैलाई मैले लगाउनको लागि अनुरोध गरेको थिएँ, उहाँ आउनुभएको थियो।
हजुर।
पछि चाहिँ गाउँपालिकामा चाहिँ लघु उद्यम विकास के शाखा रहेछ उहाँहरूको, त्यसमा मानसिंह घलम सरलाई मैले प्रस्ताव राखेको छु।
शाखा, हजुर हजुर।
अब अध्यक्ष उपाध्यक्षज्यूहरूलाई चाहिँ बाँकी नै छ। कोल्ड स्टोरको बेलामा चाहिँ एकपल्ट जानु पर्ला भन्ने ऊ छ सर, गाउँपालिकासँग कुरो गर्ने भन्ने छ।
ए,
अहिले चाहिँ मेरो आफ्नो
अहिले चाहिँ के छ यहाँको फर्मबाट चाहिँ यहाँले गर्नु लाग्नु भएको छ कि के छ?
यो फर्म छ सर, मेरो आफ्नो फर्म छ, अदित कृषि फर्म छ सर।
ए, यहाँको फर्मको नाम अदित कृषि फर्म।
हजुर, छोराको नाममा राखेको छु।
ए ए ए, अदित कृषि फर्मको चाहिँ यहाँ प्रोपराइटर हुनुहुन्छ। के छ यहाँको यो प्याज सँगसँगै अरू कामहरू, अरू कृषिमा चाहिँ के के छ यहाँसँग अहिले?
कृषि अहिले माछा पालन छ सर मेरो, लगभग 6 कट्ठा जस्तोमा होला।
कतिमा? हजुर हजुर
अर्को 2 कट्ठा जति दुईवटा गर्दाखेरि लगभग 8 कट्ठा जतिको माछा पालन छ।
हजुर हजुर
केरा गरेको केराले त्यति प्रतिफल दिएन।
हजुर हजुर।
माछा जस्तो चलिरहेको छ सर, 1-1.5 लाख 2 लाख आउँछ त्यहाँबाट।
ए
अरू चाहिँ खासै त्यही हो, बाख्रा फार्म छ।
हजुर।
बाख्रा फार्म पनि त्यति धेरै उपलब्धि देखिन सकिरहेको छैन सर, 50-55वटा बाख्रा छ अहिले, त्यति नै छ सर, खासै उ छैन अहिले।
ए, जनशक्ति चाहिँ कति लगाउनु भएको छ यो काम गर्नको लागि? यहाँको कति प्रयोग भइरहेको छ?
अस्ति अब हामी दिन बिहान हुन्छ, अब बेलुका फरक कहिले हुन्छ, अब यो दिउँसोको टाइममा फरक हुन्छ। अहिले यो प्याज लाउने चाहिँ अस्ति 40जना हाम्रो हाराहारी थियो, आज लगभग हामी 16-17जना जति छौँ।
हजुर हजुर
अनि दिउँसोको फरक, फेरि बिहानको फरक छ सर, बिहान 10-12जना 15जना जति पनि हुन्छ। यो ड्याङ बनाउनु पऱ्यो, ड्याङ मिलाउनु पऱ्यो, त्यो हिसाबको फरक गर्दाखेरि अब दिनभरिमा लगभग 50-60जना 70जनासम्म पनि पुग्न सक्छ कि भन्ने हुन्छ।
हजुर
हाम्रो भीमफेदी कारागारमा जाँदा पनि हामीले देखिरहन्छौँ, नायकदेखि लिएर सबै त्यहाँको सबै काम गर्ने सबै हाम्रो राक्सिराङकोले भरिसक्यो। योलाई चाहिँ हामीले सधैँ यसरी यो क्रमागत गर्नु हुँदैन। यसलाई चाहिँ हामीले गाँजाको विकल्प बन्न सक्छ। गाँजाको विकल्पहरू धेरै छन्, अब चाहिएको हामीलाई पैसा हुनसक्छ। यसलाई चाहिँ हामीले व्यवसाय गरेर चाहिँ गाँजाको विकल्प बनाउने भनेर चाहिँ मैले अहिले अब यो माछा पालन, प्याज खेतीहरू गरिरहेको छु। यो भीमफेदीको कारागारको चाहिँ अलिकति हाम्रो राक्सिराङको सङ्ख्या घटाउन सक्छ। यो ऊर्जाशील समयलाई चाहिँ हामीले आफ्नै ठाउँमा आफ्नै माटोमा मेहनत गरेर चाहिँ केही गर्न सकिन्छ, परिवारसँग बसेर गर्न सकिन्छ। यो अहिले गाँजामा चाहिँ के देखिरहेको छु भने सर, अब यो गाँजाको विषय धेरै नउठाउँ भन्ने जस्तो पनि लागिरहेको थियो, तैपनि पैसा चाहिँ छ। पैसा भएर पनि के भयो भने अब यो कानुनको हिसाबले धेरैजना समात्दाखेरि चाहिँ अब जेलमा जाँदाखेरि चाहिँ यो सामाजिक विकृति जस्तो अब श्रीमान समातेर लगिरहेको छ, श्रीमती यहाँ बेहाल भइरहेको छ, धेरै दर्दनाक पारिवारिक दृश्यहरू एकदम दर्दनाक छ सर यहाँनिरको।
पारिवारिक विखण्डन।
अब त्यो 2 वर्षपछि आउँदाखेरि यहाँ श्रीमती हुने हो कि नहुने हो, अब यहाँको पारिवारिक अवस्थाहरू पहिलाको जस्तो त्यो हुनै सक्दैन कि सर। त्यो हिसाबले चाहिँ हामीले अब गाँजालाई चाहिँ प्रतिस्थापन गरेर यो एउटा गाँजाको ब्लक पनि जस्तो भयो, यसलाई चाहिँ प्रतिस्थापन गरेर अब धेरै विकल्पहरूमा हामी लाग्नुपर्छ भनेर चाहिँ म लागिरहेको छु सर। म यो क्षेत्रको टोल विकासको अध्यक्ष पनि हो, यो मञ्जुश्री टोल विकास संस्थाको अध्यक्ष पनि हो।
हजुर हजुर।
यहाँ यो टोलभित्र चाहिँ गाँजाको एकदम व्यापकता भयो। अब त्यसलाई चाहिँ प्रतिस्थापन गर्न सकिन्छ नै भनेर म मात्रै होइन सर, अरू अरू साथीहरूलाई पनि मैले अब कुनैलाई चाहिँ सहकारीसँग कोर्डिनेसन गरेर गाई पालनको लागि हामी तयारी गर्दैछौँ। कुनै भैँसी पाल्न खोजिरहनु भएको छ, 10वटा 15वटामा लाग्न खोजिरहनु भएको छ। अब अर्को सालको हामी अब यो तयारी गर्दैछौँ। वडाले हाट बजार सञ्चालन गर्ने भन्नुभएको छ हाम्रो राक्सिराङ 3 नम्बर वडाले। त्यसमा चाहिँ पुर्याउनको लागि अब घिउहरू, हामीले गोलभेडाहरू के के उत्पादन हुन्छ त्यो हाट बजारमा बेच्ने सामानहरू हामी उत्पादन गर्नलाई हामी कोसिस गरिरहेछौँ सर। त्यो कारणले सबैजना साथीहरू अब गाँजाको पछि नलागेर यो व्यवसायमा कृषि व्यवसायहरू अरू व्यवसायहरूमा लाग्छ भन्ने आशा मलाई लागिरहेको छ। ऊर्जाशील समयहरू जेलमा बिताउनु पर्ने, जुन युवा अवस्थाको जोस जाँगर चाहिँ जेलमा बस्नुपर्ने, त्योभन्दा त हामीले यो धेरै विकल्पहरू छ नि, अब त्यही गाँजा नै गर्नुपर्छ भन्ने त देखिँदैन। धेरै कामहरू छ। अब अहिले माछा पालिरहेको छौँ, प्याज खेती गरिरहेको छौँ। यो विकल्पहरूले गाँजाको बराबरको आम्दानी दिन्छ। यो चाहिँ मलाई लाग्छ कि गाँजाको बराबर चाहिँ यसले आम्दानी दिन्छ सर।